स्वदेशमै उत्पादित वस्तुको प्रयोग बढाउन प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। कर्मवीरले असन्तुष्टि व्यक्त नगरी आफ्नो काममा ध्यान दिने उल्लेख गर्दै यस क्षेत्रमा स्वदेशी वस्तुको उत्पादनमा प्रोत्साहनका लागि सरकार तत्पर रहेको प्रतिबद्धता। आयात कम गरेर स्वदेशमा नै आत्मनिर्भर हुने र निर्यात समेत गर्नुपर्नेमा जोड। नीतिगत स्थायित्व भए सहज रूपमा उद्योगहरू सञ्चालन हुन सक्ने भन्दै सिमेन्ट र लोडसेडिङका विषयमा सरकारले उचित सम्बोधन गर्नुपर्ने उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको बचत अपचलनसँग सम्बन्धित मुद्दामा 60 लाख रुपियाँ धरोटी लिने काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध रासोपा सभापति रवि लामिछानेद्वारा उच्च अदालत पाटनमा निवेदन दर्ता। फौजदारी कार्यविधि संहिताको दफा 69 बमोजिम साधारण तारिकमा बसी मुद्दा पूर्वपक्ष गरी पाऊ भनी लामिछानेद्वारा दफा 73 बमोजिम उच्च अदालतमा निवेदन दर्ता गरियो। क्रान्तिका लागि तयार रहन सरकारलाई चेतावनी दिँदै सरकारको लाज छोप्न अदालत धाइरहेको लामिछानेको टिप्पणी। काठमाडौँको चन्द्रगिरी नगरपालिकामा पर्ने केउरानी सामुदायिक वनमा लागेको आगलागी 6 घण्टा भइसक्दा पनि नियन्त्रणमा आउन सकेन। नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीको टोलीले आगो नियन्त्रणमा लिने प्रयास जारी राख्यो। वनको विभिन्न ठाउँमा आगलागी भएकाले नियन्त्रण लिन कठिन भइरहेको काठमाडौँका एसपी तथा प्रवक्ता अपिल राज बोहराको भनाई। भारतीय पक्षले नेपालमा लोकतान्त्रिक प्रणाली नै चाहेको परराष्ट्र मन्त्री आरजु राणा देउवाको जिकिर। भारतमा भ्रमणमा रहँदा भारत लगायतका अन्य देशका विदेश मन्त्रीहरूसँग द्विपक्षीय हित तथा आपसी चासोका विषयहरूमा छलफल भएको जानकारी। नेपालमा देखिएको विद्युत अभावको समाधानका लागि पनि कूटनीतिक प्रयास गरेको भनाई। युक्रेनमा युद्धबन्दीको रूपमा रहेका 7 जना नेपाली नागरिकसहित विपिन जोशीको तत्काल रिहाईका लागि पहल गरेको उल्लेख। विभिन्न समुदायको हक अधिकारका विषयलाई कार्यान्वयन गराउन कंग्रेस प्रतिबद्ध रहेको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। 2046 सालमा प्रजातन्त्र पुनर्स्थापना भएपछि मात्र अन्य क्षेत्रले झैं अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित गर्न पनि नेपालमा ठोस कदम चालिएको धारणा। अपाङ्गता भएका व्यक्तिले व्हीलचेयर चढेर विदाई गरेको राजसंस्थाको रथ चढेर फर्कने सपना कहिले पूरा नहुने महामन्त्री विश्वप्रकाश शर्माको टिप्पणी। पार्टीको महाधिवेशन समयमा नै सम्पन्न गर्न नेतृत्वलाई दबाब दिनुपर्ने नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। 2082 साल मङ्सिर मसान्तभित्रै पार्टीको 15औं महाधिवेशन सम्पन्न गराउँदा पार्टीलाई चलायमान बनाउने भन्दै त्यसो हुन नसके पार्टी नै कमजोर भएर जाने धारणा। संघीय लोकतान्त्रिक गणतन्त्र ख्यालख्यालमा ल्याएको नभएकाले कसैले यसलाई खोज्न नसक्ने जिकिर। कंग्रेस नागरिकको पार्टी भए पनि अहिलेको समस्याको समाधानका लागि मियो बन्न नसकेको तर्क। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले उजुरी छानबिन गर्न विभिन्न उपसमिति गठन गर्यो। समितिमा परेका 100 उजुरी मध्ये 48वटा उजुरीका लागि छानबिन गर्न उपसमिति गठन गरिएको समितिका सभापति ऋषिकेश पोखरेलद्वारा जानकारी। भैरवाह र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका विषयमा अध्ययन गर्न बनाइएको उपसमितिलाई 15 दिनभित्र प्रतिवेदन पेश गर्न निर्देशन। 2084 सालसम्म प्रधानमन्त्री हुने दौडमा नरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जिकिर। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार भ्रष्टाचारीहरूलाई जोगाउनका लागि बनेको आरोप। सरकारमा हुँदा एउटा र प्रतिपक्षमा हुँदा अर्को भन्ने कुरा माओवादीलाई लागू नहुने दावी। धनुषामा भन्सार छली ल्याएको सामानको गोदाममा छापा मार्ने क्रममा आक्रमणको प्रयास भएपछि प्रहरीले हवाई फायर गर्यो। जिल्लाको मुखियापट्टि मुसहर्निया गाउँपालिका 6 मा भन्सार छलीको सामान नियन्त्रणमा लिन खोज्दा प्रहरीमाथि नै आक्रमणको प्रयास गरेपछि एक राउन्ड हवाई फायर गरेको धनुषा प्रहरीको भनाई। हवाई फायरपछि तस्करहरू भागेको र घरबाट 14 बोरा भन्सार छलीका सामान बरामद गरिएको धनुषाका प्रहरी प्रवक्ता डीएसपी वरुण बहादुर सिंहको भनाई। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीसँग एकताका लागि औपचारिक निर्णय गर्न नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय कार्य समिति बैठक सुरु। काठमाडौँमा 2 दिनसम्म चल्ने बैठकमा पार्टी एकताका विषयमा सदस्यहरूलाई औपचारिक रूपमा जानकारी गराउँदै सुझाव लिने पार्टीका वरिष्ठ उपाध्यक्ष एवं प्रवक्ता दामोदर पण्डितद्वारा जानकारी। केन्द्रीय कार्य समिति बैठकपछि जनमत पार्टीसँग पार्टी एकता हुने र यसमा कुनै आशंका नरहेको धारणा। राजावादी शक्तिहरू एक ठाउँमा आउन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणाको आह्वान। जनता सबै एक ठाउँमा उभिएर असफल गणतन्त्र र संघीयतालाई पाखा लगाउने काममा आफूहरू उत्रिएको जिकिर। अहिले तीन नेताहरू मिलेर देश लुटिरहेको आरोप लगाउँदै नवराज सुवेदीको नेतृत्व र आफ्नो अध्यक्षतामा वृहत आन्दोलन परिचालन समिति विस्तार हुने जानकारी। अबको एक वर्षभित्र देशका 57% जनतामा स्वच्छ खानेपानी पुर्याउने लक्ष्य लिइएको खानेपानी मन्त्री प्रदीप यादवको जिकिर। तराई मधेसमा खानेपानी समस्या समाधानका लागि डिप टुवेल मार्फत खानेपानी आपूर्ति बनाउने योजना कार्यान्वयनमा रहेको र मकवानपुरको राप्ती खोला सुनकोशी डाइभर्सनबाट खानेपानीको आपूर्ति गर्न डिजाइनको प्रक्रिया अघि बढेको जानकारी। देशभर नै खानेपानीको समस्या दीर्घकालीन रूपमा समाधान गर्न मुहानको संरक्षण गर्दै लाने र खानेपानीका विषयमा राजनीतिकरण हुन नदिने स्पष्ट। लुम्बिनी बौद्ध मार्गीहरूको आस्थाको केन्द्र मात्र नभई विश्व शान्ति पर्यटनको प्रमुख केन्द्र भएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेको भनाई। दोस्रो लुम्बिनी अन्तर्राष्ट्रिय शान्ति महोत्सव तथा अन्तर्राष्ट्रिय ध्यान महोत्सवको उद्घाटन समारोहमा बोल्दै लुम्बिनीलाई विश्व सम्पदा सूचीमा रहेको स्थलको संरक्षणका लागि मन्त्रालयले निरन्तर काम गरिरहेको उल्लेख। नेपालले संस्कृति आध्यात्मिक पर्यटनबाट लाभ लिन सक्ने भएकाले लुम्बिनीसँग जोडिएका प्रमुख गन्तव्यको रूपमा स्थापित गर्नुपर्नेमा जोड। त्रिभुवन विश्वविद्यालयमा केन्द्रीय क्याम्पसमा तत्काल सोभि निर्वाचन प्रक्रिया अघि बढाउन नेकपा माओवादी निकट अखिल क्रान्तिकारीको माग। कुनै संगठनको आन्तरिक किचलोको कारण विश्वविद्यालयमा समयमै सोभि निर्वाचन सम्पन्न हुन नसकेको भन्दै क्रान्तिकारीद्वारा विज्ञप्ति जारी गर्दै भर्त्सना। विश्वविद्यालयमा अध्ययनरत 6000 भन्दा बढी विद्यार्थीहरू आफ्नो मताधिकारबाट वञ्चित भएको भन्दै सोभियो निर्वाचन सम्पन्न नभए आन्दोलनका लागि बाध्य हुने चेतावनी। सरकारद्वारा राष्ट्रिय प्रतिभा पुरस्कारबाट विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई पुरस्कृत गरियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीबाट शान्ति, सुरक्षा, नवप्रवर्तन, वैज्ञानिक खोज, अनुसन्धान तथा विकासको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने प्रतिभाशाली व्यक्तित्वलाई पुरस्कार प्रदान। समाजमा सकारात्मक काम गर्नेलाई राज्य र समाजले सम्मान गर्नुपर्ने भन्दै नेपालमा ठूलो संख्यामा रहेका युवाहरूलाई प्रेरणा हुने गरी काम गर्न प्रधानमन्त्री ओलीको आग्रह। सरकारले चैत्र 9 गते प्रथम राष्ट्रिय पानी सम्मेलन 2025 आयोजना गर्ने। 2 दिनसम्म सञ्चालन हुने सम्मेलनमा जलस्रोतको अन्तर्देशीय सहकार्य तथा जलस्रोत उपयोगमा रहेका चुनौतीका बारेमा छलफल हुने। पानीको बहुउपयोगबाट देशको आर्थिक तथा सामाजिक रूपान्तरणमा टेवा पुग्ने भएकाले पानीको महत्त्व बारेमा सम्बन्धित विज्ञहरूसँग छलफल गर्न सम्मेलन गर्न लागेको जल तथा ऊर्जा आयोगको सचिवालयका प्रवक्ता कलानिधि पौडेलको भनाई। गएको एक महिनामा देशका विभिन्न क्षेत्रमा लागेको आगलागीबाट 6 जनाको मृत्यु। एक महिनामा देशभर 501 आगलागीका घटना भएकोमा आगलागीबाट 87 घर र 57 गोठमा क्षति भएको प्रहरीको तथ्याङ्क। आगलागीबाट 40 करोड 48 लाख बराबरको क्षति भएको नेपाल प्रहरीको केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्यद्वारा जानकारी। सुखैयामा आगलागीका घटना बढ्ने भएकाले सचेत रहन गृह मन्त्रालयको आग्रह। बेलायतको हिथ्रो अन्तर्राष्ट्रिय विमानस्थलमा आगलागी भएसँगै बन्द गरियो। नजिकैको विद्युतीय सबस्टेसनमा आगलागीपछि बिजुली आपूर्ति अवरुद्ध भएपछि विमानस्थल शुक्रबार बन्द रहने। 1300 भन्दा बढी उडानहरू प्रभावित। विमानस्थल पुनः नखुल्दासम्म यात्रा नगर्न यात्रुहरूलाई आग्रह। इजरायली हवाई आक्रमणबाट गाजामा हालसम्म कम्तीमा 600 जना प्यालेस्टाइनीको मृत्यु। मारिनेमा अधिकांश महिला र बालबालिका रहेको हमासद्वारा पुष्टि। इजरायली सेनाद्वारा गाजा रफाह खान युनिसमा हवाई आक्रमण जारी। गाजामा इजरायली सेनाले गरिरहेको आक्रमणबारे पुनर्विचार गर्न संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको आग्रह। प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा आर्मीद्वारा गण्डकी प्रदेश पराजित। दाङको लमही स्थित देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा शुक्रबार भएको खेलमा त्रिभुवन आर्मीले गण्डकीलाई 6 विकेटले हरायो। रूपन्देहीको एक्स्ट्राटेक ओभलमा भएको अर्को खेलमा कर्णाली प्रदेशले मध्य प्रदेश विरुद्ध 81 रनको ऐतिहासिक जित दर्ता गर्यो। सिद्धार्थ क्रिकेट मैदानमा भएको खेलमा विभागीय टोली एपीएफसँग सुदूरपश्चिम 3 विकेटले हार बिहोर्न बाध्य। राउन्ड रोबिनका आधारमा भइरहेको प्रतियोगिता चैत्र 16 गतेसम्म चल्ने।